नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा प्राकृतिक सुन्दरताले धनी भए पनि विकासले पछि परेको जिल्ला डोल्पा। जिल्लाको सदरमुकाम दुनैमा अवस्थित छ जिल्ला अस्पताल। दैनिक 60देखि 90 जना बिरामी आउने यस अस्पतालमा प्रायजसो 11देखि 2 बजेसम्म बिरामीको भिडभाड हुने गर्छ। धेरैले उपचार पाए पनि हाड जोड्ने सर्जरी, एमडिजिपी विशेषज्ञ नहुँदा गरिब भए पनि राम्रो उपचारको लागि हायर सेन्टरमा रिफरल हुने गरेका छन्। वर्षौंपछि 15 शैय्याबाट 50 शैय्या बनाउने राष्ट्रिय नीति भएको र यसपालि डोल्पा जिल्ला अस्पताल बनाउन बजेट विनियोजन गरिएको छ। तर अहिलेको 21औं शताब्दीमा पनि पहिलेकै जस्तो जस्तापाता बिना पिलर छरिएका भवन र 15 शैय्यामा एउटा पनि बेड नथपिने डिपिआर भएपछि स्थानीय डोल्पाकै डाक्टरहरू रमेश रोका, मेलिना हमाल र मच्छिन्द्र बडुवाले किन यो डिपिआर परिवर्तन गर्न जरुरी छ भनी यो प्रोजेक्ट तयार पारेका छन्।
आज हामी डोल्पा जिल्ला अस्पतालको अब बन्ने संरचनाको विस्तृत योजना प्रतिवेदनबारे तपाईँहरूलाई जानकारी गराउँदैछौँ। नेपाल सरकारको नीति अनुसार 15 शैय्याको जिल्ला अस्पताललाई 50 शैय्यामा स्तरोन्नति गर्ने रहेको छ र सोही अनुसार जिल्ला अस्पतालको भौतिक संरचनाको अवस्थालाई सुधार गरी अहिलेको 15 शैय्या सहितको सेवालाई स्तरोन्नति गर्ने लक्ष्य अनुसार स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, व्यवस्थापन शाखाद्वारा यसको विस्तृत योजना प्रतिवेदन तयार गरेको देखिन्छ। र यस योजनाको लागि नेपाल सरकार कर्णाली प्रदेशबाट कुल रकम 29,19,98,359 रुपियाँ छुट्याइएको छ र यो कार्य 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य रहेको छ। नेपालको सम्पूर्ण अस्पताललाई सेवा दिने आधारमा स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, व्यवस्थापन शाखाको आधारमा निम्नलिखित वर्गीकरण गरिएको छ, जस अन्तर्गत community hospital, primary hospital, secondary hospital, tertiary hospital, academic hospital र सुपर स्पेसलिटी हस्पिटल रहेको छ। जस अन्तर्गत हाम्रो डोल्पा जिल्ला अस्पताल प्राइमरी हस्पिटल क्लास एमा पर्दछ। सरकारी मापदण्ड अनुसार अब बन्ने डोल्पा जिल्ला अस्पताल यस्तो हुनुपर्ने थियो, तर विडम्बना अब बन्ने संरचना यस्तो बन्दैछ। यो तस्बिर हो हाम्रो छिमेकी जिल्ला मुगुको जिल्ला अस्पतालको तस्बिर। हाल यो नेपालभरि नै एउटा नमुना जिल्ला अस्पतालको रूपमा परिचित छ। जब हामीले डोल्पा जिल्ला अस्पतालको नयाँ डिपिआरको अध्ययन गऱ्यौँ, त्यति बेला हामीलाई सुरुमा यस डोल्पा जिल्ला अस्पतालको बाहिरी बनावटमा मात्रै समस्या रहेको देखेका थियौँ। तर जब हामीले यस डिपिआरको भित्री रूपमा अध्ययन गऱ्यौँ, त्यसपछि यस डिपिआरको 3D डायग्राममा 6वटा भवन देखिएको थियो भनेपछि, तर साइट प्लानमा हेर्दाखेरि 7वटा भवन देखिएको थियो। यसबाट थाहा हुन्छ यस डिपिआर बनाउँदाखेरि कति गम्भीरता अपनाइएको छ। स्वास्थ्य सेवा भवन डिजाइनको नर्म अनुसार स्थानीय तह नगरपालिका अन्तर्गत प्राइमरी हस्पिटल क्लास एले दिनुपर्ने सेवा र त्यसको लागि चाहिने कोठा यस प्रकार रहेका छन्, जसमध्ये जेनरल ओपिडी, स्त्री तथा प्रसुति ओपिडी, आँखा ओपिडी, युएसजी र इसिजी, हाड जोड्ने ओपिडी, एमडिजिपी, बालरोग ओपिडी, सर्जरी ओपिडी, एमसिएच, एफपी र इम्युनाइजेसन ओपिडी, कुपोषण परामर्श, क्षयरोग, OCMC, physiotherapy, social service unit, paramedics unit, waiting room, X-ray room र दन्त ओपिडी, जसमा क्लिनिक, रिसेप्सन, एक्सरे र वर्कसप पर्दछन्। यो नर्म्स हेर्दाखेरि जम्मा हामीलाई 23वटा कोठा चाहिन्छ, तर हालको डिपिआरमा बाहिरङ्ग विभागको लागि जम्मा 11वटा कोठा छुट्याइएको छ। तसर्थ अझै पनि अब बन्ने संरचनामा थप 12वटा कोठा अपुग देखिन्छ।
अब यस प्रस्तुतिकरणलाई मैले अगाडि लिएर जान चाहे। हामी प्रयोगशाला, औषधि वितरण कक्ष र बिलिङ सेन्टर अर्थात् पूर्जा काट्ने ठाउँको बारेमा कुरा गरौँ। यो तिनटालाई एउटा जिल्ला अस्पताल अथवा कुनै पनि स्वास्थ्य संस्था चलाउनको लागि त्यसलाई त्यो संस्थाको मुटु मानिन्छ। यो बिना त्यो संस्था चलाउन नै असम्भव छ। र जिल्ला अस्पतालकै कुरा गर्ने हो भने प्रयोगशाला चलाउनको लागि तिनवटा कोठा, प्याथोलोजी, माइक्रोबायोलोजी र बायोकेमिस्ट्री गरी तिनवटा, बिलिङ सेन्टर अर्थात् पूर्जा काट्ने ठाउँको लागि एउटा र फार्मेसीको लागि डिस्पेन्सरी र स्टोर गरी दुईवटा गरी टोटल 6वटा कोठा चाहिनुपर्ने हो। तर यो डिपिआरमा चाहिँ तपाईँले भित्र खोतालेर हेर्दा तिनवटादेखि त के, छवटा त के, एउटा पनि कोठा छुट्याएकै छैन। यो डिपिआरलाई मान्ने हो भने प्रयोगशाला, औषधि वितरण कक्ष र बिलिङ सेन्टर बिना नै अस्पताल चलाउनु पर्ने जस्तो बुझिन्छ।
यो संरचना बिना के त्यो सम्भव छ त? यो प्रश्न म तपाईँलाई राख्छु। यहाँ तिनवटा चित्र देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो हाल जिल्ला अस्पतालमा चलिरहेको प्रयोगशाला, औषधि वितरण कक्ष र बिलिङ सेन्टर, यो तिनवटाको चित्र हो। यहाँ हेर्दा तपाईँले देख्न सक्नुहुन्छ यो काठको टहराहरू, यो चाहिँ छुट्टै रुमहरू होइन। हामीले करिडोरमा ठाउँ नपुगेर, रुम नपुगेर काठको यो प्लाइवुडहरूलाई जोडेर प्रयोगशाला र औषधि वितरण कक्ष गरेर अहिले चलाइरहेका छौँ। र बिलिङ सेन्टरको लागि चाहिँ भित्र यसको लागि पनि ठाउँ नभएर बाहिर चौरमा यो टिन र काठको टहरा बनाएर हामीले पूर्जा काट्ने ठाउँ चलाइरहेका छौँ। अब नयाँ संरचनामा चाहिँ नयाँ डिपिआरमा यिनीहरूको लागि कुनै स्थान नै दिएको छैन। त्यसको मतलब के हामीले अब फेरि पनि यस्तै काठको टहराहरू बनाएर टिन जोडेर यो सबै संरचनाहरू चलाउनु पर्ने भन्ने हो त? अब हामी इन्डोर डिपार्टमेन्ट अर्थात् बिरामी भर्ना कक्षको बारेमा कुरा गरौँ। यहाँ तपाईँहरू दुईवटा चित्र देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले हाम्रो जिल्ला अस्पतालमा हाल रहेको संरचनाको चित्र हो, जुन चाहिँ हामीले कपीमा चाहिँ कलमले कोरेका छौँ। र यो चाहिँ अब बन्न लागेको नयाँ इन्डोर ब्लकको चाहिँ डिपिआर हो। यो दुईटालाई मेल खाएर हेर्नुहोस्, एकचोटि मेल गरेर हेर्नुहोस्। यहाँ चाहिँ कोरिडोर हो यो अहिले हाम्रो भएको। यहाँबाट भित्र छिर्यो भने चाहिँ दायाँपट्टि चाहिँ मेल वार्ड, फिमेल वार्ड र नियोनेटल वार्ड गरेर तिनवटा रुम, देब्रेपट्टि चाहिँ पाँचवटा रुमहरू छ। अब यो डिपिआरलाई हेर्नुहोस्, यो कोरिडोर हो र यहाँबाट भित्र छिरौँ, बायाँपट्टि पाँचवटा रुम जस्ताको जस्तै नै छ र दायाँपट्टि चाहिँ मेल, फिमेल र नियोनेटल वार्ड गरेर तिनवटा रुम हुनुपर्ने हो, जुन त्यस्तै नै छ। रुमको हिसाबमा हेर्दाखेरि, संरचनाको हिसाबमा हेर्दाखेरि एउटा पनि नयाँ रुम थपेको, एउटा पनि नयाँ बेड थपेको हामी यहाँ देख्दैनौँ। तर यहाँ यही जुन अहिलेको संरचना छ त्यसैलाई कपी गर्दा पनि, हुबहु कपी गर्दा पनि यहाँ गलत तरिकाले कपी गरिएको छ। यहाँ चाहिँ सानो नियोनेटल रुम, त्यसपछि मेल वार्ड र फिमेल वार्ड गरेर अहिलेको संरचना छ भने यहाँ चाहिँ कपी गर्दा पनि जस्ट उल्टो गरेर नियोनेटल वार्डलाई चाहिँ यहाँ, त्यसपछि मेल फिमेल गरेर अपोजिट गरेर कपी गरिदिनु भएको छ। यो डिपिआर बनाउँदाखेरि कतिको गम्भीरता साथ उहाँहरूले बनाउनु भयो, यो प्रश्न म तपाईँहरूलाई छोड्छु। को कुरा गर्दाखेरि चाहिँ अहिले हाम्रो हाल भएकोमा चाहिँ मेल वार्डमा 7वटा, फिमेल वार्डमा 7वटा, नियोनेटल वार्डमा एउटा गरेर टोटल 15वटा बेड छ। नयाँ डिपिआरमा हेर्दाखेरि पनि यो बेडको सङ्ख्याहरू कहीँ कतै बढेको देखिएन, किनकि बेड राख्नलाई चाहिनुपर्ने संरचनाहरू पनि नयाँ बनेको छैन भने बेड कसरी राख्ने, त्यो सम्भवै छैन। बल्ल बल्ल हामीले अहिले अटाएर कोचेर मेल वार्डमा 7, फिमेल वार्डमा 7 गरेका छौँ भने त्यही बेडमा अब 50वटा, त्यही रुममा 50वटा बेड राख्नु त असम्भवै हो। ल, अब हाम्रो हस्पिटलको रेकर्ड हेर्ने हो भने चाहिँ विगतको 5 वर्ष अगाडिको रेकर्ड हेर्ने हो भने चाहिँ अस्पतालमा बिरामीको भर्ना सङ्ख्या 1, 2, बढीमा 3, 4 पुग्थ्यो। अहिले हेर्ने हो भने 15-20 छ र यही रेसियोमा हेर्दै जाने भने 5 वर्षपछि बिरामी भर्ना दर कम्तीमा पनि 40देखि 50 हुन्छ। र यो डिपिआर अनुसार हेर्दाखेरि हामीसँग हुने संरचना भनेको 15वटा बेड छ। अब त्यो व्यवस्थापन कसरी गर्न सकिन्छ, यसमा म एउटा प्रसङ्ग जोड्न चाहेँ। गएको वर्ष चाहिँ हाम्रो जिल्लामा चाहिँ टाइफोइड आउटब्रेक भएको थियो। त्यति बेलामा चाहिँ 400देखि 450 जना बिरामीहरू चाहिँ टाइफोइडले ग्रस्त हुनुभएको थियो। त्यति बेलाको कुरा गर्ने हो भने चाहिँ हामीसँग बेड थियो 15वटा, तर बिरामी भर्ना सङ्ख्या पुग्थ्यो 20देखि 25, कहिलेकाहीँ 30 पनि पुग्थ्यो। त्यो बेलामा हामीले बेडमा सुताएर त्यति पनि नपुगेर बिरामीलाई भुइँमा सुताएर, त्यतिले पनि नपुगेर बाहिर कोरिडोरमा गएर चाहिँ हामीले भुइँमा बिरामीलाई सलाइन चढाएर ट्रिट गरेर औषधि दिएर सुई लगाएर त्यसरी राख्नु परेको थियो। ठिकै छ, दुःख सुख हामीले त्यो टाइममा गऱ्यौँ, किनकि हामीसँग भएको संरचना त्यही थियो। तर अब नयाँ विकास आयो भन्दैछौँ हामी, स्तरोन्नति गर्ने सरकारी मापदण्ड छ, 15लाई 50 बेड पुर्याउने भन्छौँ। त्यो सबै गरेर पनि हाम्रो दुःख, स्वास्थ्यकर्मीको दुःख जहाँको त्यहीँ भयो। बिरामीले भुइँमै सुतेर उपचार पाउनुपर्ने अवस्था भयो भने त्यो विकासलाई हामी कस्तो विकास भन्ने र त्यो विकासप्रति हामी कस्तो खुसी व्यक्त गर्ने? अब यो ओटी ब्लक अथवा शल्यक्रिया ब्लकको कुरा गरौँ। यो चाहिँ अहिले हाम्रो भएको हस्पिटलमा थपिएको एउटा नयाँ ब्लक हो। यसलाई भित्रबाट हेर्ने हो भने चाहिँ मापदण्ड अनुसार लगभग लगभग सबै मिट नै गर्छ। तर हाम्रो समस्या के भयो भने चाहिँ यो चाहिँ कोरिडोर भयो हाम्रो नयाँ ओटी ब्लक हुने। त्यहाँबाट भित्र हामी ढोकामा छिर्ने, यो मेजर ओटी, यो माइनर ओटी र यो रिकभरी रुम भनेर राखिएको छ। रिकभरी रुममा तपाईँहरू गर्न सक्नुहुन्छ 1, 2, 3, 4वटा बेड छ। यो रिकभरी रुम भनेको चाहिँ कस्तो रुम हो भनेपछि शल्यक्रिया गरेर आइसकेपछि जबसम्म एनेस्थेसियाको असरहरू हट्दैन त्यति बेलासम्म चाहिँ बिरामीलाई यो रुममा राखिन्छ र एनेस्थेसियाको इफेक्ट हटिसकेपछि चाहिँ योसँग जोडिएको एउटा पोस्ट अपरेटिभ कक्ष भन्ने हुन्छ, त्यसमा बिरामीलाई सिफ्ट गरिन्छ। र यो सँगसँगै जोडिएको नजिकै एउटा आवश्यक अर्को कक्ष हुन्छ, आइसियु कक्ष। त्यो भनेको चाहिँ कस्तो भनेपछि यो सर्जरी गर्दा अथवा रिकभरी रुममा अथवा पोस्ट अपरेटिभ रुममा कतै पनि बिरामीलाई कुनै कम्प्लिकेसन आयो भने तुरुन्तै लगेर इन्टेन्सिभ केयर दिन सकियोस् भन्ने हो। यो सँगसँगै एउटा पोस्ट अपरेटिभ वार्ड र आइसियु जोडेर राखिदिनु भएको भए यसलाई राम्रो मान्न सकिन्थ्यो। हाम्रो जिल्ला अस्पतालमा मङ्सिरदेखि यता चाहिँ स्त्री रोग विशेषज्ञ आउनुभएको छ। एकजना विशेषज्ञ आउँदा मात्रै पनि मङ्सिरदेखि यता हाम्रो जिल्ला अस्पतालमा 29वटा सफल शल्यक्रियाहरू भए। यो सफल शल्यक्रियाहरू 29वटा स्त्री रोग विशेषज्ञ मात्र हुँदा भएको हो। 5 वर्षपछिको कुरा गरौँ हामी, 5 वर्ष पछिको जिल्ला अस्पताल डोल्पाको कुरा गऱ्यौँ भने त्यति बेलामा एमडिजिपीको विशेषज्ञ आउन सक्नुहुन्छ, हार्ट जोड्नेको विशेषज्ञ आउन सक्नुहुन्छ, सर्जरीको विशेषज्ञ आउनुहुन्छ। त्यो बेलामा अभियसली यो सर्जरीको दर त बढ्छ।
अब यति बेलामा हामीले पाएको दुःखको कुराहरू राख्न चाहेँ यहाँ। यो शल्यक्रिया 29वटा हुँदाखेरि कुनै कुनै बेला यस्तो हुन्थ्यो कि हप्तामा 3वटासम्म अपरेसन हुन्थ्यो, तर हामीसँग पोस्ट अपरेटिभ वार्डमा थियो जम्मा 2टा बेड। अब एकचोटि डोल्पा जस्तो ठाउँमा अपरेसन गरिसकेपछि घर गएपछि इन्फेक्सन हुने दर धेरै हुने हुनाले चाहिँ एकचोटि अपरेसन भएपछि कम्तीमा पनि बिरामीलाई हामी 5 देखि 7 दिनसम्म राख्छौँ। त्यो हिसाबमा चाहिँ हामीलाई बेडै पुग्दैन थियो। हप्तामा 3टा बिरामी हुँदाखेरि चाहिँ 2टा बिरामीलाई राख्नु मिल्ने, बिरामी चाहिँ अपरेसन 3टा हुँदाखेरि चाहिँ एउटा बिरामीलाई अपरेसन गरेको बिरामीलाई बल्ल तल्ल गरेर अर्को ठाउँमा सिफ्ट गरेर त्यो 2टामा राख्थ्यौँ। त्यो अवस्थामा हप्तामा 4वटा 5वटा अपरेसन गर्नुपर्ने अवस्था 5 वर्षपछि आउँछ। त्यो बेलामा पनि के हामी बेड नपुगेर त्यही समस्या भोगिरहने त?
बिरामीको स्याहारको सेवाको दृष्टिले विश्लेषण गर्दा विगतका दिनमा हामीले जिल्ला अस्पतालमा हामीले अपरेसन गर्दाखेरि माइनस डिग्रीमा गएर हामीले अपरेसनहरू गर्नु परेको छ। त्यसै गरी हामीले चिसोकै कारणले गर्दा विगतका दिनमा हामीले भर्खरै जन्मेका नवजात शिशुहरूको मृत्यु भएको छ। ती आमाहरूको आँखाको जुन आँसु छ त्यो अरू कसैले नदेखे पनि हामीले देखेका छौँ। हो, त्यो चिसोपनलाई हामीले अब टेक्निकली जोड्दाखेरि के गर्न सकिन्छ भने एसी राख्न सकिन्छ। अब अहिलेको जुन संरचना छ त्यो हेर्दाखेरि एसी मैत्री देखिँदैन। किन भन्दाखेरि हामीले एसी जडान गर्नलाई किला ठोक्दा कि किला बाङ्गो हुन्छ, नभयो भने किला अडिँदैन। त्यस कारणले गर्दा हामीले चाहिँ के सोच्नु पर्यो भने चाहिँ अब बन्ने संरचना चाहिँ एसीदेखि लिएर अन्य उपकरणहरू जडान गर्ने खालको हुनु पर्यो। अब जाडो महिनाको अस्पतालमा चौरमा देखिने दृश्य जुन भनेका छन्, हामी जस्तो हिमाली जिल्लामा अस्पतालमा के हुन्छ भनेपछि बिरामीहरू चिसो हुन्छ कोठामा, चिसो कोठा पाएको कारणले गर्दा बिरामीहरू बाहिर घाममा आएर तापेर बस्ने गर्छन्। त्यतिखेर के हुन्छ भनेपछि बिरामीको हातमा क्यानुला हुन्छ। त्यसै गरी सिस्टरहरूले पनि के हुन्छ भने बिरामीहरूलाई त्यही नै गएर भाइटल्सहरू लिने, मेडिकेसन गर्ने सम्पूर्ण कर्मचारी हामी डक्टरहरूले पनि के गर्छौँ भनेपछि बिरामीलाई त्यही नै गएर हामीले राउन्ड लिने गर्छौँ। र त्यो दृश्य के छ भनेपछि हाम्रो अहिले जुन यो नयाँ संरचना छ हाम्रो भएको हो, यो बाटोमा चाहिँ हामी देख्न सक्छौँ। तर अब चाहिँ के भयो भनेपछि हाम्रो जुन अब अहिले एम्बुलेन्सको बाटो छ, यहाँबाट हुँदै इमर्जेन्सी यहाँ पुग्ने देखिएपछि हामीले चाहिँ त्यो दृश्य अबबाट नदेख्न पाउने भयौँ। त्यसै कारणले गर्दा हेर्दाखेरि बिरामीको हितमा पनि यो देखिँदैन। तर मापदण्ड अनुसार जाने हो भने त हाम्रो त बहुतले माथि ढलान भएको छ, हामीले छतमा पनि त बिरामीलाई त्यो उपचार जुन त्यो सेवा लिइराख्नु भएको छ त्यो चाहिँ दिन सक्ने भयो। हल तथा पुस्तकालयको कुरा गर्दाखेरि हाम्रो जिल्ला अस्पतालमा हामीले अर्ग्यानोग्राम अनुसार हेर्ने हो भने कम्तीमा पनि 35 देखि 50 जना स्टाफहरू हुन्छन्। त्यसै गरी यदि जिल्ला अस्पताल 50 शय्याका लागि नै माग गर्ने हो भने अझै पनि स्टाफहरू थपिने गर्नेछन्। यस्तो हाम्रो कर्मचारीहरू स्वास्थ्य एउटा सधैँभरि हामीले नयाँ कुराहरू सिकिराख्नुपर्ने, पुराना आर्जेका चिजहरूलाई पनि हामीले के गर्नु पर्यो, हामीले सिकाइराख्नु पर्यो, हाम्रो स्टाफहरूलाई भन्नु पर्यो। जो कोहीले ट्रेनिङ लिन जानुहुन्छ उहाँहरूले उहाँहरूलाई आएपछि सम्पूर्णलाई सिकाइदिनुहुन्छ। त्यो चाहिँ त्यसको लागि के हुन्छ भनेपछि एउटा ठुलो हल भयो भने हामीलाई त्यो कार्य गर्न एकदमै सजिलो हुन्छ। त्यसै गरी अन्य ट्रेनिङहरू पनि हामीले विभिन्न स्वास्थ्य चौकीबाट हामीले बोलाउँछौँ ट्रेनिङको लागि। यदि बहुउद्देशीय हल भयो भने त्यो पनि हामीलाई सजिलो हुन्छ। अब पुस्तकालयको कुरा गर्नुपर्दाखेरि हाम्रो चिकित्सा शास्त्र भनेको रेगुलर पढिराख्नुपर्ने, रेगुलर नयाँ कुराहरू आर्जन गरिराख्नुपर्ने एउटा विषय हो। यसमा के हुन्छ भनेपछि प्रत्येक अस्पतालहरूमा चाहिँ पुस्तकालयको व्यवस्था भएको हुन्छ। त्यसै गरी यदि हाम्रो जिल्ला अस्पतालमा पनि बहुउद्देशीय हल र पुस्तकालय थप्न सकियो भने यो वातावरणभन्दा राम्रो संरचना कुनै हुने छैन। सुरक्षा अथवा सेवा सेक्युरिटी सर्भिसको कुरा गर्दाखेरि सेक्युरिटी सेवाको कुरा गरौँ अथवा सेक्युरिटी सर्भिस, हाम्रो जिल्ला अस्पतालको अर्ग्यानोग्राम अनुसार जाने भने के छ भन्दाखेरि जिल्ला अस्पतालमा अहिले हामीले 2 जना सेक्युरिटीको लागि राख्न सक्छौँ। अब सेक्युरिटी यसरी नै बन्दै जाने हो जिल्ला अस्पताल भने सेक्युरिटीको हिसाबले एकजना सेक्युरिटी हामीले यो गेटमा राख्न सक्यौँ, अर्को सेक्युरिटी चाहिँ हामीले यतापट्टि राख्ने हो भने हाम्रो चाहिँ के छ भनेपछि छरिएका भवनहरू छन् नि त होइन, सबैभन्दा हुलदङ्गा हुने भनेको इमर्जेन्सी ब्लकमा हो। त्यसै गरी अन्यमा पनि हुलदङ्गा हुन्न भन्न सकिँदैन। यदि यो संरचना अनुसार जाने हो भने हामीले प्रत्येक बिल्डिङमा एउटा एउटा सेक्युरिटी राख्नु पर्यो। तर यसलाई हामीले कसरी सुधार्न सकिन्छ भन्दाखेरि मापदण्ड अनुसार रहेर एउटा पूर्ण भवन बनाइदियौँ भने के हुन्छ भनेपछि मूल गेटमा एउटा सेक्युरिटी राख्यो भने अस्पतालको कर्मचारीको सेक्युरिटी त हुने नै भयो, साथसाथै अस्पतालको संरचना, अस्पतालको सरसामान सम्पूर्ण कुरा चिजको पनि सेक्युरिटी यहाँ यसरी हामी मापदण्ड अनुसार गयो भने चाहिँ एकदमै उपयुक्त हुन्छ।
मुर्दाघर वेस्ट म्यानेजमेन्टको कुरा गर्दाखेरि यो चाहिँ हाम्रो निर्देशिका अनुसार के भनिएको छ भने हाम्रो दुवै संरचनाहरू मानव बस्तीभन्दा टाढा हुनुपर्छ। तर अब अहिले जुन बन्ने डिपिआर अनुसार जिल्ला अस्पतालमा के छ भनेपछि मुर्दाघर पनि मानव बस्ती नजिक राखिएको छ र फोहोर व्यवस्थापन पनि मानव बस्ती नजिकै राखिएको छ। यो चाहिँ तपाईँले यो 3D जुन पिक्चर छ हाम्रो त्यसमा हेर्न सक्नुहुन्छ। त्यसै हामीले मुर्दाघरलाई यहीँ नै राख्यो भने पनि जुन वरिपरि बस्ने मानिसहरू छ उहाँहरूको लागि के हुन्छ भनेपछि मानसिक हिसाबले पनि यो एउटा राम्रो देखिएन। त्यसै गरी फोहोर व्यवस्थापनलाई पनि हामीले यहाँ नजिक ल्याएर राख्यो भने त्यहाँबाट जुन इन्फेक्सन हुने चान्स छ त्यो एकदमै धेरै देखिने भयो। साथसाथै तपाईँलाई एउटा अर्को के कुरा जोड्न चाहेँ भने हाम्रो यो जाने आउने गेट छ नि त, त्यसैले गर्दा कस्तो हुन्छ भने अन्य ठाउँमा जाँदाखेरि बिरामीहरू जाने आउँदाखेरि मन्दिर देखिने भयो, तर हाम्रो यहाँ चाहिँ के हुने भनेपछि बिरामी तथा सम्पूर्ण जो मानिसहरू यहाँ आउनुहुन्छ अस्पतालमा उहाँहरूले मुर्दा घरको र फोहोरको चाहिँ दर्शन गर्नुपर्ने भयो। अब यो संरचना सम्पूर्णलाई हेरेर तपाईँ आफै भन्न सक्नुहुन्छ हामीले मुर्दा घर र फोहोर व्यवस्थापनलाई कुन ठाउँमा लगेर बनाउन सकिन्छ। परिचय, म को हुँ त्यो मेरो परिचय। मेरो एप्रोनले के देखाउँछ, म एक डाक्टर हो भन्ने, र यही नै मेरो परिचय हो। त्यसै गरी हामी अब अस्पतालको परिचयको कुरा गरौँ। अस्पतालको परिचय कुरा गर्दाखेरि यो भनेको जुन देखाएको छ यो के हो, जिल्ला अस्पताल मुगुको परिचय हो। त्यसै गरी कर्णाली एकाडेमी अफ हेल्थ साइन्सको परिचय भनेको यो हो। हाम्रै कर्णाली प्रदेशको प्रोभिन्स हस्पिटलको परिचय के त भन्दा यो हाम्रो प्रोभिन्स हस्पिटलको परिचय हो। र हाम्रो जिल्ला अस्पतालको परिचय के त भन्दाखेरि हाम्रो जिल्ला अस्पतालको परिचय यो हो। विगतका दिन जस्तै विगतमा पनि राम्रो संरचना थियो त्यो त्यतिखेर, तर अहिलेको संरचनालाई पनि त्यसरी नै बनाउने हो भने अझै पनि जिल्ला अस्पताल परिचयहीन नै हुने हो त। क्रममा भन्दा यी सम्पूर्ण कुरालाई हामीले बुझेर यदि जिल्ला अस्पताल यही डिपिआर अनुसारै बन्ने हो भने यो जिल्ला अस्पताल न त बिरामीको हितमा देखिन्छ, न त स्वास्थ्यकर्मीको हितमा देखिन्छ, न त आम नागरिकको हितमा देखिन्छ, न त जिल्ला अस्पताल आफ्नै हितमा देखिन्छ र यो समयसामयिक पनि छैन। किन भन्दाखेरि हाम्रै कर्णाली प्रदेशको सबै जिल्लामा आइसोलेसन वार्ड बनिसकेको छ, आइसियु र भेन्टिलेसन जडान भइसकेको छ र डोल्पा जिल्ला एकमात्र यस्तो जिल्ला हो जहाँ यो कुनै पनि संरचनाहरू छैन। यी सम्पूर्ण कुरालाई समेटिएर अब 2 वर्ष पुरानो डिपिआर होइन, नयाँ डिपिआर बनाएर जिल्ला अस्पताल राम्रो बनाउनु पर्छ भन्नु नै हामी सम्पूर्ण डोल्पाली जनताको माग रहेको छ।